यस्तो आतंकवाद विश्वले कहिले देखेको थिएन। त नेता के मान्छे पनि बन्न सकिनस्, आतंकवादी होस्। जब 10,000 15,000 जना विद्यार्थीलाई होइन कन्ट्रोल गर्न सक्दैन भने यो नाथे सरकार के काम छ त नि यहाँ बसेर? खुर्क राजीनामा दे नाथे। छानी छानी टाउको र छातीमा गोली हानेको छ विद्यार्थीहरूलाई, साना बालबालिकाहरूलाई। उनीहरू हतियार लिएर गोलीगट्ठा लिएर लड्न गएको थिए। उनीहरू कुनै पार्टीका झोले हुन्? न उनीहरू पार्टीका झोले थिए, न उनीहरूले हतियार लिएर गएका थिए। फेरि गोली किन चलाइयो? यो त यसको पाप त यति नराम्रोसँग लाग्छ कि होइन, यति नराम्रोसँग लाग्छ कि होइन अहिलेको सरकारलाई, विशेष गरी केपी शर्मा ओलीलाई। अस्पतालमा गएर समेत लाठीचार्ज गरेका छन् बिरामीहरूलाई। यो घुसपेट भएर हो। यसको पाप यति डेन्जर लाग्छ कि, यति डेन्जर लाग्छ कि होइन, यहीँबाट यसको पत्ता साफ हुन्छ कि, यहीँबाट यसको पत्ता साफ हुन्छ। किन भन्दा अहिलेसम्म जति पनि सत्ता यो विश्वकै रेकर्ड हेर्ने हो भने घमण्डले सकिएको छ कि।
अहिलेको घडी सम्पूर्ण नेपाल नै शोकपूर्ण अवस्थामा छ। विशेष गरी स्कुल पढ्ने, कलेज पढ्ने जेनजे युवाहरू, बालबालिकाहरूको हत्या भएसँगै अहिले नेपाल पूर्ण रूपमा शोकपूर्ण अवस्थामा छ। यति बेला अब के होला त भनेर सबैको मनमा प्रश्नहरू उब्जिरहेको छ र के भयो, यसको कारण के थियो, के घुसपेट नै थियो अथवा यो एउटा अकल्पनीय अत्याचारको सीमा नगाई थियो, के थियो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। र विभिन्न कलाकारहरूले यस विषयमा के के भने त, कसले सपोर्ट गरे, अब के होला भविष्यमा, यसको बारेमा पनि हामी छलफल गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, तपाईँ हिजो जेनजेडको आन्दोलन भएको कुरा तपाईँले थाहा पाउनुभयो, हामीले देख्यौँ पनि होइन, सडकमा भइरहेको थियो। अब हामी त जेनजेडमा पढ्दैनौँ होइन, जेन वाइमा पढ्छौँ। हिजोको जुन आन्दोलनमा, प्रोटेस्टमा जायज मागहरू उठाइएको थियो नि, सोसियल मिडिया ब्यानको विषयमा, त्यसै गरी विशेष गरी करप्सनको विषयमा होइन, यो पोलिटिकल सिस्टमभित्र रहेको एकदमै भ्रष्टाचारको अगेन्स्टमा होइन उठाइएको आवाजहरू थियो। त्यो आवाजलाई दमन गरेर जुन करिब 20 देखि 22 जनाको चाहिँ हत्या भयो भनेर चाहिँ आएको छ नि, यसप्रति तपाईँको धारणा के छ ल भन्नुहोस्।
यस्तो छ कि सर, सरकारले चालेको हिजोको यो जुन कदम छ नि, यो चाहिँ एकदमै कबाडी हो, कबाडी। यस्तो कदम हुन्छ? यो सरकारमा बसेर यस्तो गर्ने हो? यो त औँठा छापले गर्ने काम हो, औँठा छापले।
यार औँठा छापले होइन, पहिला के निरङ्कुश राणा शासन, अनि त्यसपछि यता चाहिँ राजा शासन भनेर पनि भनिन्थ्यो निरङ्कुश होइन, उनीहरूले पनि यस्तो गरेको त भेटिएन त यार।
यो त गणतन्त्र होइन के, गाँडे तन्त्र हो, गाँडे तन्त्र, गाँडे तन्त्र हो यो। उनीहरू चाहिँ चिल्लो गाडीमा घुम्ने, उनीहरू चाहिँ पुरै थाइल्यान्डबाट ल्याएर महिनाको 4 करोडको पानी खान्छन् रे। हामी साला विदेश जानुपर्ने, आफ्ना छोराछोरीलाई हुर्काउन गाह्रो छ, न रोजगार छ न शिक्षा छ, हस्पिटल जाउँ दिनभरि लाइनमा बस्नुपर्छ, हामीलाई केही छैन। उनीहरू विदेशमा जान्छन्, विदेशमा पढाउँछन्, दुनियाँ गर्छन्। हामीलाई पनि केही चाहियो, हामीलाई पनि केही देऊ न। हामीले पनि त गरी त खान पऱ्यो नि यो देशमा बाँच्नका लागि के गर्ने, हामी हाम्रै देशमा बस्न चाहन्छौँ भनेर उनीहरूसँग के।
भनेर आवाज उठाए।
र यो घमण्ड अलिकति बढी भयो, यति साह्रो घमण्ड ठिक हुन्न। यो त भयङ्कर घमण्ड भयो के, खालि मै जान्ने मै सुन्ने।
अनि सर एउटा कुरा के, अब जस्तै त्यत्रो विद्यार्थीहरूको जुन हत्या भयो होइन, त्यसपछि त्यो त घुसपेटको कारणले भएको हो, संसद भवनहरूभित्र पसेर तोडफोड गरियो, त्यही कारणले गर्दा गोली हानिएको भन्ने कुरा छ। अनि सर एउटा कुरा के, सार्वजनिक सम्पत्ति इम्पोर्टेन्ट हुन्छ कि मान्छेको ज्यान इम्पोर्टेन्ट हुन्छ ल भन्नुहोस् त?
ए बाबा यस्तो हो कि सर, सार्वजनिक सम्पत्ति पनि इम्पोर्टेन्ट हुन्छ ल माने मैले होइन र। मान्छेको ज्यान कस्तो बेलामा लिने हो भने जस्तो त्यो विद्यार्थीहरूले हात हतियार लिएर अब ज्यानै मार्न आयो भने ज्यान लिने हो, त्यति बेला चाहिँ ल अब चाहिँ यिनीहरूले ज्यानै मार्न आए, अब हामीलाई नै मार्न खोजेपछि के गर्ने भनेर त्यति बेला त्यस्तो भएको भए छुट्टै कुरो। न तिनीहरूसँग हात हतियार थियो, झोला बोकेर उनीहरू आन्दोलनमा गएका थिए, स्कुल ड्रेसमा थिए उनीहरू।
त्यो माथि स्कुल ड्रेसमा थिए।
उनीहरूलाई त सामान्य लाठीचार्ज गरेर पनि साइड लगाउन सकिन्थ्यो, हो किन भन्नु त? केही काम छ? 10,000 जनालाई कन्ट्रोल गर्न सक्दैन भने अब नेपालभरिका विद्यार्थीहरू उर्लिए भने, नेपालभरिका जनता उर्लिए भने यसले कन्ट्रोल गर्न सक्छ? यसको हैसियत छ, यसको खुबी छ, यसको बुद्धि छ, यसको गिदीमा के भरेको छ? गु कि गोबर।
अनि सर जेन जेडको साथमा अब जेन वाई पनि उर्ल्यो भने के होला?
अब यो आन्दोलन जेनजीको मात्रै होइन कि, बुझ्नुभयो नि, अब सारा नेपालीको आन्दोलन हो र विशेष गरी यो झोलेको आन्दोलन पनि होइन, बुझ्नुभयो नि, पार्टीका झोलेको आन्दोलन पनि होइन, यो देश बिगारेकै झोलेले हो।
झोलेहरू पनि एउटा कुरा के, जस्तै मैले देखिरहेको छु है, जस्तै पार्टीका झोलेहरू के अझै पनि आफ्नो पार्टीको चाहिँलाई चाहिँ गलत भन्न चाहिँ आँट गरिरहेको छैन नि
त्यो त किन भन्नु त नि, अनि खाएका छन्, घिचेका छन्, बसेका छन्, पजेर चढेका छन् होइन र, उनीहरूले किन भन्नु त नि?
अझै पनि होइन। यस्तो भएको खास चाहिँ घुसपेटले, विदेशी घुसपेट अनि यता चाहिँ अन्य अब प्रतिपक्षी पार्टीहरूको घुसपेटले गर्दा भएको भन्ने टाइपले कुरा गरेर गर्न थाले त।
ए बाबा, विदेशी घुसपेटले हो भने विद्यार्थीलाई किन गोली ठोकियो त? त्यो घुसपेट जसले गरे उसैलाई गोली ठोक्ने हो नि त।
जस्तो त्यहाँ बिचबिचमा हात हतियार लिएर कोही मान्छे आएका थिए, कोही एकजना पुलिस मरो, एकजना आर्मी कोही मरे, एकजना नेता मरे, कोही केही भयो त्यहाँ, आखिर को मरे?
विद्यार्थी मात्रै
विद्यार्थीहरू। हेर्नु त, आमाले नजाऊ नजाऊ भन्दै थिइन् रे के बाबु नजा, केपी ओली त्यो अपुतो हो, अपुताले कसैको ख्याल गर्दैन, त्यसले त मार्छ भनेर भनेका थिए के। दुईवटा दाजुभाइ निस्किन लाग्थ्यो अरे होइन। अपुताले त जे नि गर्छ, किनकि अपुताले त अर्काको सन्तानको माया हुन्न अरे के उसलाई, अपुताले त जे नि गर्छ भने थिइन् रे ती आमाले। अब ती दाजुभाइ चाहिँ अब त्यस्तै भएर निस्किए अरे। लास्टमा बिचरा हेर्नु त जुत्ता मात्रै भेटियो भनेपछि अब अपुताले जे नि गर्छ।
हो त नि, घुसपेट भएको भए त जो जसले घुसपेट गर्यो त्यहाँ मात्रै आक्रमण गर्नुपर्ने हो, अनि कसले घुसपेट गर्यो भनेर त्यहाँ चाहिँ छानी छानी तिनीहरूले चाहिँ त्यता मात्रै चाहिँ एउटा चाहिँ उनीहरूलाई सजाय दिन सक्थ्यो नि त होइन।
हो,
तर विद्यार्थीलाई सिधै गोली हान्नु भने हान्नु अनि त्यसपछि घुसपेट भयो भनेर चाहिँ बाना बनाउनु यो चाहिँ कतिको ठिक होला त भन्नु?
तपाईँको कसले पत्याउँछ यार, उसको मात्रै दिमाग छ, औँठा छापको मात्रै दिमाग हुन्छ यहाँ, अरूको हुन्न। ऊभन्दा धेरै पढे लेखेका बुद्धिजीवीहरू छन्। कि अस्पतालमै घुसपेट भयो, हावा कुरा गरेर हुन्छ? अहिले डराएर होइन अब सामाजिक सञ्जाल खोलेका छन्। सामाजिक सञ्जाल खोलेर यसको अन्त्य हुँदैन, सामाजिक सञ्जाल खोलेर यसको अन्त्य हुँदैन। 22 जना मारेका छन् हत्याराले यो सरकारले।
राजाले नै मारेको थिएन अरे त्यो त है।
ए बाबा, राजाको आन्दोलन नै देखेको, 19 दिन राजाको आन्दोलन देखेको राजाले होइन। अब 19 दिन आन्दोलन गरिसकेपछि अब जनता धेरै मर्ने भयो है भनेर उनले सत्ता छोडे। यसले एक दिनमा 22 जना मार्यो, तर अझै पनि सामाजिक सञ्जाल त छुटो, केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुहुन्न भन्दैछन् पृथ्वी सुब्बा गुरुङले।
होइन, अचम्म के राजीनामा खास गृहमन्त्रीको मात्रै हो कि प्रधानमन्त्रीको? त्यही माथि राजीनामा दिएर मात्रै पनि छुट हुँदैन भन्ने कुरा छ।
कहाँ हुन्छ राजीनामा दिएर छुट?
उहाँले त राजीनामा नदिने भन्नुभयो।
उहाँ त यस्तो, उहाँ भनेको त अब नेपालकै होइन एकदमै अब सबभन्दा डेन्जर, उहाँ जस्तो मान्छे मैले अहिलेसम्म देखेको थिइनँ। हुन त भोट त मैले नै हालेर जिताएको हो, भोट त मैले नै हालेर जिताएको हो। ए सबलाई जति आफन्तहरू छन् नि ती सबैलाई केपी शर्मा ओलीलाई भोट हाल्नुपर्छ भनेर भोट हालेर जिताएको हो, मैले नै भोट हालेको हो, किनकि केही गर्छ कि केही राम्रो गर्छन् कि भनेर मैले होइन, म झोले चाहिँ होइन सर होइन।
तपाईँ पनि झोले त होइन नि?
इन्डियाले चाहिँ नेपालमा नाकाबन्दी लगाएको थियो नि, हो त्यति बेलाको समयमा मैले होइन अब उनले एउटा पावर देखायो नि त, इन्डियासँग निडर भएर लडे। त्यति बेला त्यो हेर्दाखेरि चाहिँ ओ my God, केपी ओलीले के गर्छन् है भनेर त्यति बेलाको समयमा चाहिँ मैले सबलाई भनेर होइन यताउता गरेर आफन्तहरूलाई सबैलाई भनेर केपी ओलीलाई भोट दिनुपर्छ है, एमाले गुड भनेको।
भनेको।
तर यी आफ्नै खुट्टामा आफूले पक्का बन्चरो हानिएछ, बन्चरो होइन त, बन्चरो नराम्रोसँग हानिएछ। यस्तो पाराले हुन्छ? हुँदैन नि त होइन। र यो आन्दोलन यहीँ रुक्नेवाला पनि छैन। अब त सारा नेपाली उर्लिनुपर्छ, सारा नेपाली, बुझ्नुभयो नि। र उर्लिएका पनि छन् है, सामाजिक सञ्जालमा सबै उर्लिएका छन्, कलाकारदेखि लिएर हरेक उर्लिएका छन्।
के के भनेका छन् कलाकारहरूले?
कलाकारहरूले भन्दा पनि पहिला होइन एउटा खतरनाक स्ट्याटस सुनाउँछु कि बालेन शाहको। बालेन शाह त आतङ्कवादी भनिदिइसकेका छन्, सिधै आतङ्कवादी।
सिधै
उनले लेखेको स्ट्याटस जस्ताका तस्तै तपाईँहरूलाई सुनाउँछु मैले।
ल।
तेरो भरौटेहरूको बापो भइस्, साँच्चै नै कहिले बा बन्न पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो ल हेर्नुहोस् त, अनि यहाँ ह्यासट्यागमा हेर्नुहोस् न, केपी ओली टेररिस्ट। ल हेर्नुहोस्, साँच्चै हो के यो अवस्था हेर्दाखेरि त नेता पनि होइन अहिले सत्तामा भएका मान्छेहरू आतङ्कवादी हुन्, आतङ्कवादी। त यो त के भयो भन्दा सर होइन, जस्तो एउटा आमा छिन् होइन, बच्चा रोइरहेको छ दुध खानलाई, बच्चा दुध खानलाई रोयो भने त्यो बच्चालाई मार्ने, यहाँ त त्यस्तै भयो के। ए सरकार हामीलाई जागिर दे, तिमीहरूले भ्रष्टाचार नगर, देश राम्रो बना भनेर ती बिचरा साना बच्चाहरू गर्छ नि त। तिनीहरूलाई एउटा वार्ताको माध्यमबाट यस्तो गर्ने यस्तो गर्ने भनेर एउटा उनीहरूले तरिका ल्याउलान्, उनीहरूलाई उ गर्लान्, माया गर्लान् भनेको त गोली हान्ने। हेर्नु त अचम्म के
अचम्म यार है। भनेपछि राजावादीहरूको आन्दोलन जस्तै यसलाई पनि हल्का दुई चारजना मान्छे मारेर चाहिँ तर्साएर चाहिँ सोतर पार्छु भन्ने प्लान गरे जस्तो लाग्यो।
होइन। हिजो बिहान त केपी शर्मा ओलीले भनेकै थिए प्रधानमन्त्रीले, ए यस्ता बालबालिकाहरू के गर्छन् र भन्ने उनलाई ला होला। तर युवाले जे पनि गर्छन् है, जब युवाहरू आन्दोलनमा उत्रिन्छन् नि, बङ्गलादेशको के भएर हेर्नु त, बङ्गलादेशमा चाहिँ पुलिस आर्मीले सपोर्ट गरेका थिए, अब हाम्रो नेपालका पुलिस आर्मी फेरि सपोर्ट गर्दैनन्। अरू बेलामा पो तिनीहरूले भनेको आदेश मान्ने हो त, जहिले पनि तिनीहरूको भनेको आदेश मानेर हुन्छ।
पब्लिकको पक्षमा पो उत्रिन पर्छ है।
अब पब्लिकको पक्षमा हो, भोलि त्यो घेरा तोडेर पब्लिक त्यहाँ पुगेर नेतालाई घेरेर लखेटी लखेटी कुट्यो भने त त्यो पुलिसलाई पनि बाँकी राख्छन् त नि, फेरि राख्दैनन् नि त होइन र। लखेटी लखेटी कुट्छन्, किन भन्दा बङ्गलादेशमा देखियो हामीले त्यस्तो लखेटी लखेटी कुटेको, देशै छोडेर भाग्न पर्छ अब त नेताहरू त यस्तो पाराले त। किन भन्दा हर कुराको एउटा चाहिँ ऊ हुन्छ कि सीमा हुन्छ कि। कलाकारहरू पनि रिसाइरहेका छन्। हेर्नु त महानायक राजेश हमालले के भनेका छन्, ल हेर्नुहोस्, महानायक राजेश हमालले यो घटनापछि हिजो मात्रै भनेका थिए होइन, हामी एक राष्ट्रको रूपमा हाम्रो युवालाई आशा लाग्दो भविष्य मात्र दिन असफल भएका छैनौँ, उनीहरूको वर्तमान समेत खोसिरहेका छौँ।
ल देखाउनुहोस् त ल।
म विदेशको यात्रा गर्दैछु, नेपाली भएकोमा यति लाज महसुस मैले कहिल्यै गरेको थिइनँ। आजको दिन नेपालको इतिहासको सबैभन्दा पीडादायी दिन बनेको छ। हो यार, नेपाली हुनुमै लाज बनाए के भन्न त यहाँ धेरैले भन्छन् के यो देश चाहिँ बाहुनले बिगारो भनेर। हो यार, हुन त म पनि बाहुनै हुँ होइन, तर यो देश ब्राह्मणले बिगारेको हो के।
अनि यता पृथ्वी सुब्बा गुरुङ अनि त्यस सञ्चार मन्त्री यो गुरुङहरू सबै के हो त?
यस्तो हो के सर, ती एउटा दुईवटा त्यहाँ बाहुनको हुलमेलमा मिसिएपछि ती पनि बाहुन जस्तै हुँदो रहेछन् के, बुझ्नुभयो नि। तर मङ्गोलियनले चलायो भने अलिकति देश चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ कि मलाई, बुझ्नुभयो नि। यो ब्राह्मण जतासुकै ब्राह्मण छन् नि त, यो बाहुनले आफ्नो चाहिँ यो ऊ छोडेपछि, आफ्नो यो नीति नियम, आफ्नो कुल धर्म होइन छोडेपछि यो देशको हालत यस्तै हुन्छ कि।
लिडमा आयो भने धर्म छोडे।
त्यसै गरी अरू धेरै कलाकारहरूले पनि यसको विरोध गरेका छन् है। सुन्नुहोस् है, अरूले के के भनेका छन्, विशेष गरी बलिदानका निर्देशक सन्तोष सेनले पनि यसको विशेष गरी विरोध गरेका छन्।
लो देखाउनुहोस् त ल।
ल हेर्नुहोस्, सन्तोष सेनले भनेका छन्, यो दिन सरकारले मारेको कालो दिन, न निन्द्रा छ न भोक, तिमीहरूले ती साना बालबालिकाको रगत बगायौ, तिमीहरूले सास खोस्यौ, आमाको काख रित्यायौ, बाबुको काँध चुडायौ। ए सत्ता र रक्त पिपासुहरू, तिमीहरूलाई यो पापले चिर्नेछ, संसारको अदालतले होइन, यही धरती आमाले तिमीहरूलाई दफन गर्नेछन्। हो, किन भन्दा पाप त 100% लाग्छ, जनावरलाई मार्दा त पाप लाग्छ होइन, मान्छे मारेका छन् गोली ठोकी ठोकी, तिनीहरूको पीडा भगवान् कति चिच्या होलान्, तिनीहरू कति रोए होलान्, त्यो पीडाले त्यो पापले यिनीहरूले बाटो पाउँदैनन्। उनीहरूले जसरी गोली ठोकेका छन् यिनीहरूलाई पनि त्यसै गरी गोली ठोक्ने एउटा न एउटा जन्मिन्छ क्या यहाँ, बुझ्नुभयो नि। यो किनकि पापको घडा भगवान्ले त हेरेका छन् यार, भगवान् त छन् नि, अहिले यिनीहरू सत्तामा छन्, जतिसुकै अन्याय गरून्, जतिसुकै अत्याचार गरून्, भगवान्ले त हेरेका छन् नि, भगवान् छन् नि, साँच्चैकै भगवान् छन् के, हिन्दू राष्ट्र हो नेपाल, भगवान् साँच्चैकै छन् र भगवान्ले हेरेकै छन्, भगवान्ले यिनीहरूलाई पनि लखेटी लखेटी कुट्छन्। र त्यति मात्रै होइन, अरू थुप्रै कलाकारहरूले सपोर्ट गरेका छन्, पल्साले पनि सपोर्ट गरेका छन्, त्यसै गरी अरू थुप्रै कलाकारहरू है सबैजनाले सपोर्ट गरेका छन्। अब यसरी सामाजिक सञ्जालमा सपोर्ट गरेर मात्रै हुँदैन है, फिल्डमा आउनुहोस्, फिल्डमा
लिड गर्न पऱ्यो क्या मेन भनेको।
लिड गर्न पर्यो कि यहाँ लिडर चाहियो के, यहाँ लिडर चाहियो के। विशेष गरी धेरैजनाले यहाँ बालेन शाह लिडर चाहियो, बालेन शाह लिडर भएर आउनु पर्यो भन्ने कुरा पनि गरिरहेका छन् है। अब बालेन शाहले के गर्छन् त्यो त हेर्न बाँकी नै छ होइन, तर जे भए पनि यो आन्दोलन यहाँ रुक्नेवाला छैन। सामाजिक सञ्जाल खोलेर मात्रै अब यो सरकार होइन, अब यो सरकार यत्तिकै चल्नेवाला चाहिँ छैन सर।
सही हो, सही। अनि अन्तर्राष्ट्रिय सङ्गठनहरूले पनि विरोध गरेका छन् भन्ने सुनिएको छ है।
हो नि सर, नेपालमा मात्रै होइन कि यो त विदेशमा समेत यसको विरोध भएको छ। स्कुलको ड्रेसमा भएको विद्यार्थीहरूलाई गोली हानेका छन्। ल हेर्नुहोस् है, यो त कस्तो भन्दा यो हाम्रो देशमा औँठा छाप छन् सबै नेताहरू, उनीहरूलाई नियम कानुन केही पनि थाहा छैन, उनीहरूले सिर्फ यस्तो छ कि फेटा बाँधेका छन्, केही थाहा छैन। एउटा मोबाइल यसरी चलाउँछन् अनि त्यहाँबाट फोन गर्छन्, अनि नम्बर सेभ गर्न जान्दैनन्, तिनीहरूको पिएलाई नम्बर सेभ गर्न भन्छन्, अनि फेसबुकमा स्ट्याटस लेख्न जान्दैनन्, त्यो लेख्ने त कुपी कहाँ छ र, अनि उनीहरूका पिएलाई भन्छन् लेख्न, हरेक कुराहरू बोल्न जान्दैनन्, त्यो स्क्रिप्ट त्यो त्यत्रो पेपरमा लेखेको जस्ता तस्तै पढ्न जान्दैनन्, पेपरमा लेखेको जस्ताका तस्तै पढ्न जान्दैनन् के। केपी सेरे प्रचण्ड यी तिनटालाई तिम्रो नाम शुद्ध लेख भनेर कापी कलम देऊ, कसम यिनीहरूले लेख्न जानेछन् ढुक्क ल, आफ्नो नाम पनि यिनीहरूले शुद्ध लेख्न जान्दैनन् के।
है।
ए बाबा तपाईँको यिनीहरूले त के हो भन्दा अहिलेसम्म जनतालाई उचालेर मात्रै खाछन्। राजाको आन्दोलनमा हेर्नुहोस् न 19 दिन त्यो आन्दोलनमा हेर्नु त ए गणतन्त्र ल्यायौँ भने हामीले यो गर्छौँ त्यो गर्छौँ, पछाडिबाट हामीलाई यति उचाले यति उचाले होइन, सबैजनाले आन्दोलन गरे, धन्य राजा सही थिए है त्यति बेला। फेरि म राजावादी होइन है, राजा सही थिए त्यति बेला, किन भन्दा राजाको देश थियो नि त, उनलाई आफ्नो जनताको माया थियो, उनले छोडिदिए। यसले त हेर्नु त एक दिनमै 22 जना, तर अझै पनि छोड्ने सङ्केत छैन।
अब राजीनामा दिएपछि के होला त अब तपाईँको विचार?
यस्तो छ सर, अब राजीनामा केपी ओलीले दिँदै दिँदैनन्, किन भन्दा उहाँ जस्तो पटमूर्ख बुद्धि भ्रष्ट होइन, अब बुद्धि नभएको मान्छे विश्वभरि कोही पनि छैन, नेपालमा मात्रै होइन विश्वभरि। उहाँको हरेक अन्तर्वार्तामा हेर्नुहोस्, मै जान्ने मै सुन्ने, हरेक कुरा ठट्टामा मात्रै उ गर्ने होइन। अब उहाँको जस्तो यो बुद्धि भ्रष्ट भएको नेता मैले पृथ्वीभरि कोही पनि देखिनँ के। अब उहाँबाट राजीनामाको त आशै नगर्दा हुन्छ, राजीनामा उहाँले दिँदै दिन्नन्। अब कतिजना मान्छे मर्ने हुन्, कति के हुने हुन्, नेपालको चाहिँ बेहाल बनाउनु भयो के गर्ने र होइन, र नेपाली जनताले बेसरी दुःख पाउनु भयो सर।
मृतक आत्माहरूको चिर शान्तिको लागि हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र तपाईँहरू पनि जहाँ हुनुहुन्छ सपोर्ट गर्नुहोला यो अभियानलाई र आफू पनि सुरक्षित रहनुहोला भनेर हामी अनुरोध गर्न चाहन्छौँ। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.